आजको दिन पनि व्यस्ततामै बित्यो गाइज। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 98 मिनी भ्लगमा। आज चाहिँ मैले इस्कुसको मुन्टा पकाएको थिएँ सब्जी। आज 7 गते हाम्रो अफिसमा नै खोप लगाउने दिन हो कि बच्चाहरू पनि जोख्नलाई ल्याइराख्नु भएको हुन्छ। बच्चा 2 वर्ष कम्प्लिट नभएसम्म चाहिँ महिनामा एकचोटि जोख्नुपर्छ नि त। महिनै पछि बच्चा जोख्दाखेरि चाहिँ उसको पोषण स्थिति कस्तो छ भनेर पनि पत्ता लगाउन सकिन्छ गाइज। अनि आज खोप लगाउने दिन नि त, व्यस्त चाहिँ राम्रैसँग भइन्छ। बच्चाहरूलाई चाहिँ उमेर अनुसारको खोप लगाउन चाहिँ ढिलो गर्नु नै हुँदैन। झन् ढिलो गर्यो भने झन् धेरै बिरामी भइराख्ने हुन्छ। त्यो भएर टाइममा नै खोप चाहिँ लगाउनु पर्ने हुन्छ गाइज। हाम्रो चाहिँ खोप सँगसँगै सरसफाइ प्रवर्धन कार्यक्रमहरू पनि चलाउँछौँ नि त। खोप लगाएर मात्र चाहिँ हुँदैन, त्यो सँगसँगै स्वस्थकर व्यवहारहरू अपनाउनको लागि पनि हामीले चाहिँ आमाहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ, केही कुराहरू सिकाउनु पर्ने हुन्छ। आज गाउँमा बिहे थियो नि त, अनि हेल्थ पोस्ट टिमलाई नै निम्तो थियो। त्यो भएर हामी सबैजना जानको लागि रेडी भएको अफिस सकेर अरू सबैजना फर्किँदै हुनुहुन्थ्यो, हामी चाहिँ जाँदै थियौँ गाइज। रूपा दिदी चाहिँ हाम्रो मादेन गाउँको चाहिँ टिपिकल बुहारी हुनुहुँदो रहेछ भन्दै मैले चाहिँ जिस्काइरहेको थिएँ। उहाँले कोसेली बोकेर गइराख्नु भएको थियो नि त। जाँदाखेरि त सबैजना फर्किसकेर होला, खै बिहे जस्तो पनि लागिरहेको थिएन सुरुमा त मलाई। मलाई चाहिँ फेरि अलिअलि लाज लागेको जस्तो पनि भइरहेको थियो। मलाई के ड्रेसमा नै केही काम परेर गाउँमा जाँदाखेरि चाहिँ त्यस्तो डिस्कम्फर्ट केही फिल हुँदैन, तर अरू नै लुगामा गएको छु भने चाहिँ कस्तो अप्ठ्यारो लागेको जस्तो हुन्छ कि। बिहे के कस्तो हुन्छ भनेर त झन् मैले हेर्नु नै पाइनँ। यतातिर सायद बिहे छिटै नै सकिन्छ गाइज, मलाई चाहिँ त्यति धेरै आइडिया नै छैन। तर मान्छेहरूको भिडभाड आउजाउ भइरहेको भएर चाहिँ रमाइलो पनि लागिरहेको थियो। सबैजना भएर गफ गर्दै नै खानाहरू खायौँ। बिहेमा जाँदाखेरि कसलाई खाना खानु लाज लाग्छ? पहिला पहिला चाहिँ मलाई साह्रै लाज लाग्थ्यो, खाना नै खान सक्दिनँ थिएँ। आजभोलि चाहिँ अलिक लाज कम लाग्न थालेको। अनि यो चाहिँ यहाँको कल्चर ढोल नाच हो रे। अरू सबै डान्स स्टेपहरू सिकेर भ्याएँ मैले, यो चाहिँ बन्दै नाच्नु नै जान्दै जानिनँ। दाइले चाहिँ बाँसु देखाउनु भएको रे। त्यहाँबाट सरासरी म चाहिँ रुममा आइहालेँ। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.